तपाईँले मार्ने त नेपाली नै हो नि,
तिनीहरूले नेपाल विरुद्ध घात गर्न छोड्नु पर्यो नि त। त्यस कारण त अघि भन्यौँ त हामीले, होइन, नेपाल राष्ट्रलाई घात गर्नेहरू चाहिँ नेपालमा जन्मेर नागरिकता भयो भन्दैमा नेपाली नागरिक कसरी हुन सक्छन्?
तर ती नेपालका नागरिक त हुन् नि।
त्यो नेपालको मूल राजनीतिक नेतृत्वले धोका दिएको कारणले गर्दा यो परिवर्तन नेपालको परिवर्तन होइन। नेपाली जनताले के बुझ्न पर्यो अब भने विकल्प राजनीतिक पार्टी होइन। तपाईँहरूको मुक्ति किन भएन? तपाईँले चाहेको संविधान किन बनेन? होइन, 7 सालदेखिको चाहिँ आजसम्मको परिवर्तनले नेपाली जनताको चाहिँ मनोभावना किन पुरा भएन त?
युद्धबाट बाँचेर आएकाहरूले धोका दिन सक्छन् भने तपाईँहरूले दिनुहुन्न भन्ने कुरा तपाईँले भन्दैमा किन मान्ने?
नेपाललाई आजसम्म सिद्ध्याउनेहरू एक एक को को हुन्, राम्रो गर्न खोज्नेहरू को को हुन्, उनीहरूको पृष्ठभूमि के हो, जन्मिए कसरी, होइन, उनीहरूको चाहिँ जो दरबार घेरित थियो त्यसको परिणाम दरबार हत्याकाण्डसम्म भयो भन्ने कुरा हाम्रो निष्कर्ष निक्लिसकेपछि अहिले पनि उनी चाहिँ सिआइए र रको घेराबन्दीमा छन् भन्ने हाम्रो निष्कर्ष र अहिले भएकोलाई कसरी बुझ्छन् त? वास्तविक ज्ञानेन्द्रको चाहिँ के छ त धारणा? पूर्व राजाको गुनासो के छ अरे भने मेरो कुरा सुन्ने यहाँ कोही छैन, म नेपाल राष्ट्रलाई नै अगाडि बढाउन चाहन्थेँ, मलाई फसाइयो।
नेपाल धर्मनिरपेक्ष मुलुक हुनुमा सिआइए को हात छ।
राज्य बन्नलाई हुनुमा सिआइएको बकाइदा, सिआइए रको बकाइदा हात छ।
अब तपाईँले थर्ड पार्टी चीनलाई पनि इङ्गेज गराउनको लागि सिधा आह्वान गर्नुभयो होइन, यसरी बुझौँ।
चीन र भारतको सहयोगमा हामीले परिवर्तन गर्नुपर्छ। योभन्दा अनुकूल समय हाम्रो लागि हुन्न। भोलि चीनले नेपाललाई टिबेट नबनाउला भन्न सकिन्न, भोलि भारतले नेपाललाई सिक्किम बनाउला नभन्न सकिन्न। यसको लागि राष्ट्रवादी सरकार, नेपाली जनता सम्मिलित सरकार चाहिँ हुनुपर्छ भन्ने।
तपाईँहरूले
पूर्व राजा ज्ञानेन्द्र चक्रव्यूहमा छन् सिआइए र रको, उनलाई सजाय दिन पर्ने नपर्ने नेपाली जनताले निर्णय गर्ने कुरा हो। नेपाल सिद्ध्याउने, आर्थिक रूपमा चाहिँ नेपाललाई टाट बनाउने, यहाँ विदेशी चाहिँ हस्तक्षेप गर्नलाई बाटो खुलाउने, अर्को भनेको चाहिँ धर्मनिरपेक्षता।
नमस्कार, स्वागत छ यहाँलाई अनलाइन पाना.कममा। आज हामी हाम्रो पार्टी नेपालका संयोजक गोविन्द बोहरा ब्रह्माण्डसँग कुरा गर्दैछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
यो हाम्रो पार्टी नेपाल चाहिँ कस्तो पार्टी हो? धेरै पार्टीको बिचमा तपाईँले पनि नयाँ खोल्दै हाल्नुभयो है।
यो अहिले अलि नयाँ जस्तो देखिया मात्रै हो। हामी एक हिसाबले चाहिँ 7 वर्ष पुरानो भइसकेका छौँ। यो 7 वर्ष किन लगायौँ होइन? र अरू पार्टी यहाँ 200-400वटा पार्टीको जो नाम लिइन्छ, अब गन्तीमा त हाम्रो पनि त्यही भित्रै पर्ला, तर हामी त्यसो गरिरहेको छैनौँ। हामीले के भन्यौँ भने निकै लामो राजनीतिक अभ्यासबाट नेपाल मुख्यतया चक्रव्यूहमा पर्नुको कारण निचोड निकाल्यौँ। नेपालमा वैदेशिक शक्तिको हस्तक्षेप, यो त सबैले भन्दै आएको कुरा हो। त्यो हस्तक्षेपको संरचनाहरू यहाँ के केले घेरेर राख्दा रहेछन्? नेपालको मूल दुश्मन 29वटा संरचना हामीले किटान गऱ्यौँ यो बिचमा, पार्टी चाहिँ बनाइरहने बिचमा। र यो नेपाल जो चक्रव्यूहमा परेको छ त्यसलाई चाहिँ चक्रव्यूहबाट मुक्त गराउनको लागि गर्नुपर्ने राजनीतिक कार्यक्रमहरू चाहिँ के के हुन सक्छन् होइन? यो सँगसँगै फेरि नेपालको मुख्य राजनीतिक समस्या जनताको सहज एउटा जनजीविकाको कुरा पनि जोड्नुपर्छ। त्यसले गर्दाखेरि जनताको चाहिँ मनोभावना बुझ्दै जनताको मुद्दालाई चाहिँ हामीले लिँदै नेपाल राष्ट्रलाई चक्रव्यूहबाट मुक्त गराउनको लागि जुन एउटा सुरुवाती अभियान 2068बाट गऱ्यौँ, त्यसको प्रतिफल चाहिँ हो बल्ल अब हामी अबको चैतमा मात्रै हाम्रो पार्टी नेपाल बाहिर आउने भावनाले यहाँले भनेको स्वाभाविक पनि हो। यो एउटा पार्टी त हो, यो 200-400वटा पार्टीमध्ये एउटा पार्टी मात्रै चाहिँ यो होइन।
तपाईँहरू यो सत्ताको विकल्प भन्नुहुन्छ है, यत्रो जनताले सङ्घर्ष गरेर यत्रो प्रतीक्षापछि आएको संविधान, संविधान सभाबाट बनेको संविधान, जनप्रतिनिधिले बनाएको संविधान, अनि यो सत्ताको त्यहाँबाट स्थापित सत्ता सिस्टम, तपाईँ यसको कार्यान्वयन नै नभइकन तपाईँहरू विकल्पमा लाग्नुभयो नि, किन यति हतार सत्ताको विकल्पमा?
होइन, अहिले त चौतर्फी रूपमा यसको भण्डाफोर भइसकेको छ। हुनुपर्थ्यो अहिले मात्र होइन, 62-63को परिवर्तन मात्रै होइन, 7 सालदेखि नै नेपाली जनताको आन्दोलन हुनुपर्थ्यो र नेपाली जनताको पक्षमा नेपालको मूल कानुन निर्माण हुनुपर्थ्यो। यो 7 सालदेखिकै हो। नेपाली जनताको त्यो बेलादेखिकै मुक्तिको आकाङ्क्षा सरकारसँग थियो। अब त्यो बेलामा पार्टीहरू, अब त्यो बेलामा भनेको 17 सालमा चाहिँ निर्वाचित तत्कालीन बीपी कोइरालाको पार्टी अपदस्थ भइसकेपछि पार्टीहरू त प्रतिबन्धितै भए र त्यो बेलाका राजनीतिक पार्टीहरू विशेष गरी वामपन्थी र प्रजातान्त्रिक दुईटा शक्तिहरू मिलेर त्यो शक्तिको मूल एजेन्डा नै बहुदलीय प्रतिस्पर्धा गर्न पाऊँ होइन, संवैधानिक राज संस्थाको उनीहरूले चाहिँ एजेन्डा राखेर झापा आन्दोलन पनि त्यसरी उठ्या छ।
त्यो एजेन्डामा अगाडि बढिरहँदाखेरि चाहिँ अब तपाईँले भनेको कुरा के हो भने नेपालको परिवर्तन नेपालले नै गर्नु पर्थ्यो, नेपाली जनताले नै गर्नु पर्थ्यो, तर नेपालको मूल राजनीतिक नेतृत्वले धोका दिएको कारणले गर्दा यो परिवर्तन नेपालको परिवर्तन होइन, अर्थात् यसको मूल नेतृत्व पर्थ्यो।
मैले तपाईँलाई यहीँ कोट गरेँ, जस्तै नेपालका हरेक राजनीतिक आन्दोलनमा नेतृत्व गर्ने नेताहरूले धोका दिँदै गर्दा नि तपाईँले ल्याउने परिवर्तनको तपाईँहरूले धोका दिनुहुन्न भन्ने ग्यारेन्टी कसरी लिने? जनताले किन विश्वास गर्ने तपाईँलाई?
हो, हामीले भनेको कुरा नेपाली जनतालाई अहिले हामीले यहीँ कोट गरेर छौँ। मुख्य कुरो ध्यान आकर्षण यहाँ के गरायौँ भने नेपाली जनताले योभन्दा पहिला होइन राणा शासन फालेर प्रजातन्त्र स्थापित गरिसकेपछि बनाउनु पर्थ्यो नेपालको मूल राष्ट्रिय नीति, केन्द्रित त्यता हुनुपर्थ्यो। यद्यपि यो जनताको पार्ट थिएन, जनताले त आफ्नो मुक्ति खोज्ने हो होइन, शिक्षा स्वास्थ्य रोजगार घाँस बाँस कपास विद्रोह गर्ने भनेको गलत कुरामाथि चाहिँ बोल्न पाउने अधिकारसम्म जनताले खोज्ने हो। स्वाभाविक रूपमा यो नभइसकेपछि जनताले त्यो बेलामा खोजेको विकल्प भनेको राजनीतिक दल हो होइन, राजनीतिक दलको नेतृत्व व्यक्ति हो, जो राजनीतिक नेता नेतृत्व हुन्छ नि, राजनीतिज्ञ भनौँ अझ जनताले खोज्ने त्यही हो। तर यो जनताले खोजिरहने क्रममै 17 साल घट्यो, 36 साल घट्यो, 46 साल घट्यो होइन, 52 53बाट 62 63सम्म आउँदाखेरि यहाँसम्म जुन एउटा घटनाक्रमहरू हेर्छौँ, नेपाली जनताले के बुझ्न पर्यो अब भने विकल्प राजनीतिक पार्टी होइन, विकल्प कोही व्यक्ति अथवा राजनीतिक व्यक्तित्व ऊ विकल्प होइन। यो कुरा नेपाली जनताले बुझ्नुपर्छ भनेका छौँ हामीले। र हाम्रो पहल कदमी के हो त भन्दा नेपाली जनताले अब यी पुराना कुराहरू जो तपाईँहरूको मुक्ति किन भएन, तपाईँले चाहेको संविधान किन बनेन होइन, 7 सालदेखिको चाहिँ आजसम्मको परिवर्तनले नेपाली जनताको चाहिँ मनोभावना किन पुरा भएन त भन्दा अबको विकल्प भनेको तपाईँहरू पहिलादेखि एउटा त्रुटि भनेको अब जनताले गर्ने काम त होइन, नेताले धोका दिइसकेको परिस्थितिमा राष्ट्रिय नीति तपाईँहरूले बहस गरौँ।
मेरो प्रश्न अझै पनि त्यही हो, अरू नेताले धोका दिएको परिस्थितिमा तपाईँले वा तपाईँको पार्टीले धोका दिँदैन भन्ने चित्तबुद्ध जवाफ चाहिँ के?
त्यही त हामीले भन्यौँ, जनता समेटेर हामीले मूलत राष्ट्रिय नीति नबनाउनुको परिणाम यो देखियो होइन। त्यसकारण हाम्रो पार्टी नेपालले चाहिँ जनतालाई आश्वस्त के बनायो त भन्दा सबभन्दा पहिलो त हामीले गत असार 21 गते हामीले जे भन्छौँ घोषणापत्रमा राजनीतिक कार्यक्रम जे ल्याउँछौँ त्यसको विपरीत गरेछौँ भने हामी जस्तो नेतृत्वलाई तपाईँले चाहिँ जस्तो सुकै कारवाही गर्ने भनेर प्रतीकात्मक रूपमा नेपालमा चाहिँ मृत्युदण्डको सजाय नभए पनि हामीलाई मृत्युदण्ड समेत दिनुहोस् भनेर पासो समेत वितरण गरेका छौँ। यो जनतालाई योभन्दा बढी हामीले आश्वस्त गर्ने ठाउँ छैन। र आजसम्मको अभ्यासमा राजनीतिक नेतृत्वहरूले चाहिँ भन्ने एउटा गर्ने अर्को, यद्यपि सैद्धान्तिक कुरामा पनि
तपाईँहरूले पासो वितरण गर्नुभयो, यहाँ त 17,000 मान्छे मारेर आउनेहरू सत्ताको टपमा छन्, थाहा छ नि तपाईँलाई। प्रतीकात्मक रूपमा होइन, यहाँ त जनताको ज्यान गएको छ, जनधनको क्षति भएको छ, युद्धबाट बाँचेर आएकाहरूले धोका दिन सक्छन् भने तपाईँहरूले दिनुहुन्न भन्ने कुरा तपाईँले भन्दैमा किन मान्ने?
यही कुरा त्यही त नेपाली जनताले अब मूल नेपाली जनता पनि अब चुकेको कहाँ देखियो भने राजनीतिक नेतृत्वको कारणले गर्दा जनतालाई चाहिँ चुकाइयो होइन। यसको एउटै कडी हो हामीले उठाएको प्रश्न राष्ट्रिय नीति, जसमा हाम्रो पनि पहल कदमी हो त्यसमा
राष्ट्रिय नीतिमा चाहिँ को को अड्छन्? जस्तै अहिले केही शक्ति सशस्त्र सङ्घर्ष नै गर्नुपर्छ भनेर बाहिर छ, प्रतिबन्धित, सरकारद्वारा प्रतिबन्धित नेपाल कम्युनिस्ट पार्टी, अर्कोतिर एउटा राज्य सत्ताबाट 240 वर्षको लिगेसी बोकेर आएको राज संस्थाका प्रतिनिधिहरू पनि हुनुहोला।
हो।
तपाईँको राष्ट्रिय नीतिले को कोलाई समेट्छ?
त्यसकारण हामीले भनेको यही हो, राष्ट्रिय नीतिमा तपाईँलाई म यसको पृष्ठभूमि अलिकति भनौँ है। हामीले अभ्यासको क्रममा आजभन्दा 3 वर्ष अगाडिबाट म नाम लिन्छु ती उहाँहरू जो नेपालको जो अहिले प्राध्यापक डाक्टर सुरेन्द्र केसी जो अग्रज नाम छ, राजनीतिज्ञ राधाकृष्ण मैनाली सर हुनुहुन्छ होइन, अर्को हाम्रो चाहिँ पूर्व महाधिवक्ता अहिलेको चाहिँ अब अन्तर्राष्ट्रिय कानुनको ज्ञाता समेत भनेर बुझियो डाक्टर युवराज सङ्ग्रौला लगायत, मैले खुल्न पर्ने नामहरू है, उहाँहरू सम्मिलित हामीले केसम्म एउटा अभ्यास गऱ्यौँ आन्तरिक अभ्यास भने नेपालको मूल राष्ट्रिय नीति बनाउने हो भने राष्ट्रिय व्यक्तित्वहरू को को त अब भनेर हामीले एउटा छलफलको क्रम चलायौँ, अभ्यास सुरुवात गऱ्यौँ है, यो टिम इन्टरनल बसेर। यस क्रममा तपाईँले नाम लिनुभएका पात्रहरू भनेको सिधा अहिले पूर्व राजा ज्ञानेन्द्र शाह, विप्लवदेखि लिएर नेपालमा अरू नखुलेका थुप्रै पात्रहरू पनि छन् है। फेरि यो त अब राजनीतिक व्यक्तित्व भावनाले राज्य प्रमुख भावनाले नाम आयो। हामीले के निष्कर्ष निकाल्यौँ भने नेपाललाई आजसम्म सिद्ध्याउनेहरू एक एक को को हुन्, राम्रो गर्न खोज्नेहरू को को हुन्, उनीहरूको पृष्ठभूमि के हो, जन्मिए कसरी, उनीहरूले अहिले के गरिरहेछन् र सम्भावित के गर्छन्, व्यक्तिदेखि लिएर नेपालमा तयार रहेका इन्स्टिच्युटहरू, तयार हुने क्रममा रहेका इन्स्टिच्युटहरू, र नेपालमा द्वन्द्वको उद्योग चलाउने भनेर जो एउटा प्रचार छ नि, हाम्रो मूल राजनीतिक नेतृत्वहरूले नै पटक पटक भन्ने चाहिँ नेपालमा सूक्ष्म व्यवस्थापन छ विदेशीको भनेर जो भन्छन्, यो कुनै पनि इन्स्टिट्युटदेखि लिएर व्यक्तिसम्मको एउटा हामीले निचोड निकालौँ होइन, उनीहरूलाई चाहिँ हामीले बुझौँ र नेपालको मौलिक एउटा आइडियोलोजी क्रिएट गरौँ र त्यो आइडियोलोजीलाई मान्ने शक्ति को हुन्छ, त्यो आइडियोलोजी भनेको चाहिँ हाम्रो नेपालको मूल राष्ट्रिय नीति हुन्छ भनेर हामीले 3 वर्ष अगाडिबाट एउटा सुरुवाती गऱ्यौँ। यही क्रममा पछिल्लो चरण, अब यो टिम त अहिले एकै ठाउँमा त छैन, यद्यपि विचार बहसको छलफल त हुन्छ औपचारिक अनौपचारिक होइन। यही क्रममा प्राध्यापक डाक्टर सुरेन्द्र केसीले पछिल्लो चरण पूर्व राजा ज्ञानेन्द्रलाई भेटेको पनि हो र हाम्रो कुरै भएको थियो पूर्व राजाको चाहिँ के छ त कुराकानी, उनको वास्तविक उनको पछि जो एउटा राज संस्थाका पक्षधर भनेर जो देखिँदैछन् यिनीहरू हो के? हाम्रो निष्कर्ष चाहिँ के निक्लिएको थियो भने मैले यहाँलाई सूचना दिएँ, हाम्रो निष्कर्ष जो पूर्व राजा ज्ञानेन्द्रका पछि राज संस्था चाहिन्छ भन्नेहरू सबै सिआइएसँग नजिक, रसँग नजिक, जो उनका स्वकीय सचिवदेखि लिएर यो अहिलेदेखि होइन वीरेन्द्रको पालादेखि नै होइन, उनीहरूको चाहिँ जो दरबार घेरित थियो त्यसको परिणाम दरबार हत्याकाण्डसम्म भयो भन्ने कुरा हाम्रो निष्कर्ष निक्लिसकेपछि अहिले पनि उनी चाहिँ सिआइए र रको घेराबन्दीमा छन् भन्ने हाम्रो निष्कर्ष र अहिले भएकोलाई कसरी बुझ्छन् त वास्तविक ज्ञानेन्द्रको चाहिँ के छ त धारणा भनेर हामीले चाहिँ बुझ्नको लागि एउटा छलफल गऱ्यौँ। सुरेन्द्र सरको भनाइअनुसार पूर्व राजा ज्ञानेन्द्र यति ह्यारेसमेन्ट छन्, यहाँ मैले जोड्छु, उहाँको कुरा जोड्नै पर्छ। आज यो समयमा नेपालमा पछिल्लो चरण चाहिँ चीन र भारतले विशेष गरी नेपालको चाहिँ एउटा ब्लु प्रिन्ट बनाइसकेको अवस्थामा यो कुरा खोल्नुपर्छ। पूर्व राजा ज्ञानेन्द्रको इङ्गित राजनीतिमा अहिलेसम्म उनको कुनै पनि अगुवाई पहल कदमी छैन र उनको गुनासो, पूर्व राजाको गुनासो के छ अरे भने मेरो कुरा सुन्ने यहाँ कोही छैन, म नेपाल राष्ट्रलाई नै अगाडि बढाउन चाहन्थेँ, मलाई फसाइयो। यो फसाइयो भन्नेको कारण उनले अब अलिकति 58 जेठ 19 यसमा क्लियर छैनन्, उनी बोलेका छैनन्। 62-63 को आन्दोलनको क्रममा वैशाख 11 गते 2063 वैशाख 11 गतेको चाहिँ जो परिवर्तन हो त्यहाँ उनको अनुसार चाहिँ सिआइएसँग उनले नेपाललाई चाहिँ हिन्दू राष्ट्र छोड्ने धर्मनिरपेक्षताको विषयमा एग्रिमेन्ट गर्न बाध्यकारी भए। जेन्टलम्यान एग्रिमेन्ट, उनले जेन्टलम्यान भनेको पावर सेन्टरले त प्रयोग गर्ने हो, दबावको कारणले गर्दा
भनेको नेपाल धर्मनिरपेक्ष मुलुक हुनुमा सिआइए को हात छ।
राज्य बन्नलाई हुनुमा सिआइएको बकाइदा, सिआइए रको बकाइदा हात छ र पूर्व राजा ज्ञानेन्द्रलाई दरबार हत्याकाण्डसँग जोडेर म यसलाई अझ क्लियर
मैले तपाईँलाई रोकेँ, नेपाल धर्मनिरपेक्ष हुनुमा सिआइए र रअको हात छ, तर बुझाइ के छ भने इन्डिया त फेरि नेपालमा हिन्दू राज्य चाहन्छ भन्ने छ नि।
बकाइदा हो, यो कुरा यहाँ प्रश्न हुनु पऱ्यो। म अझै अहिलेको कुरा क्लियर गराएँ है तपाईँलाई। पूर्व राजा ज्ञानेन्द्रलाई दरबार हत्याकाण्डसँग जोडेर बस्ने कि भौतिक रूपमा सिद्धिने कि के गर्ने? बस्ने हो भने यहीँ बस्ने हो भने आफ्नो चाहिँ व्यवहार गर्नु, नेपाललाई चाहिँ धर्मनिरपेक्षतामा सहयोग गर्नु हाम्रो एजेन्डामा भनिसकेपछि ज्ञानेन्द्र त्यहाँ चुकिया छ। राजनीतिक तत्कालीन 8 दल, माओवादी समेतका 8 दलले ज्ञानेन्द्रलाई चुकाएको छ। यो भनेको नेपालको चाहिँ एउटा एक किसिमको राष्ट्रिय शक्ति हो। ज्ञानेन्द्रको कमी कमजोरी, उनको चाहिँ बुवाले गरेको कमी कमजोरी समेत, महेन्द्रले चाहिँ 2017मा गरेको कमजोरी समेत एउटा पाटो छ, यद्यपि त्यो पूर्व भइसक्यो। ज्ञानेन्द्रको पनि कमी कमजोरी छन् होइन, उन त्यहाँ चाहिँ भोलि अर्थ चाहिँ जुन परिचालन गर्छन् उनले त्यसमा एउटा विवाद होला, तर उनी सिआइए र र भनेको तपाईँले भनेको कुरा कहाँ हो, यो चक्रव्यूहमा कहाँ छन्, यसले कहाँ पुष्टि गर्छ भने भारतमा 2014सम्म र शक्तिशाली हो। म अलिकति भारतको कुरा जोड्छु है यसमा। र शक्तिशाली हो, त्यो र भनेको पश्चिमा गाइडलाइन हो। काङ्ग्रेस आई भारतमा शक्तिशाली जो थियो त्यो र भनेको पश्चिमा शक्ति हो, जो नेपाललाई चाहिँ पश्चिमा शक्तिद्वारा नै गाइडलाइन दिन्थ्यो। त्यो बेलामा भारत हुँदै चाहिँ अमेरिका आउँथ्यो भनेको समग्रतामा हामीले पश्चिमा शक्ति भनौँ है। युरोप र अमेरिकाको अलिकति कार्य मात्र फरक छ, उनीहरूको जिम्मेवारी मात्र फरक छ, एउटै शक्ति हो जसलाई हामीले पश्चिमा भनेर इङ्गित गर्छौँ। पश्चिमा शक्ति भारतको र थ्रु नेपालमा थियो। यो भनेको चिनलाई चाहिँ कमजोर बनाइरहनको लागि होइन, नेपालको राज्य व्यवस्थामाथि कन्ट्रोल हुनुपर्थ्यो। यही अन्तर्गत भारतको र पश्चिमाहरूको कमान्डमा थियो र भारतमा त्यो र भनेको पनि पश्चिमा शक्ति हो। त्यसकारण भारत स्वयं पश्चिमा शक्तिबाट आतङ्क छ। अहिले दोस्रो पटकको बीजेपीको सत्ता उदयपछि मात्रै भारतमा र कमजोर छ। र भारतमा यो कुरा प्रष्ट बुझौँ है, यो कुरा बाहिर त्यति धेरै बहसको हुने कुरा भएन। भारतमा हामी शक्तिशाली अहिले पनि बीजेपीलाई मान्छौँ। मोदी प्रधानमन्त्री हुनुभएको कारणले गर्दा त्यसको नेतृत्व बीजेपी हो, पार्टी अध्यक्ष भन्दा पनि के अरे बीजेपीको चाहिँ प्रधानमन्त्री भएको हैसियतले मोदीजीलाई मान्छन्। यो कुरा होइन। भारतमा पहिलो सबभन्दा शक्तिशाली संस्था भनेको अहिले आरएसएस हो।
आरएसएस थ्रु त्यसपछि र छ, र पछि मात्रै बीजेपी हो। भारतको जति पनि राष्ट्रिय नीति तय गर्छ अहिले त्यो चाहिँ आरएसएस भन्ने कुरा हामीले भुल्नुहुन्न। त्यसको घटनाक्रम जोडिन्छ नेपाल अहिले पछिल्लो हो। त्यसकारण पछिल्लो चरण चाहिँ जो रको प्रमुख चाहिँ बीजेपीले नियुक्त गर्यो। अब यहाँ आरएसएसले सिधै नियुक्त गर्ने कुरा भएन। त्यसकारण भारतको र अहिले चाहिँ बीजेपीको लाइन भारतको राष्ट्रिय नीतिमा भएको हुनाले नेपालमाथि पश्चिमा र कमजोर हुँदैछ। नेपालमा पनि त्यस कारणले रको सञ्जाल एकदम कमजोर भएको अवस्थामा तपाईँले भनेको कुरा के हो त भन्दा रले हिन्दू राष्ट्र जुन पहिला फैलाएको थियो, अहिले आरएसएसले नेपालमा हिन्दू राष्ट्र कायम गराउँदै सङ्घीयतालाई समेत खारेज गराउने योजना आरएसएसको छ। त्यसकारण अहिले पछिल्लो राजनीतिक अभ्यास त्यहीँ इङ्गित छ। त्यो सहितको चाहिँ प्रस्ताव लिएर भारतको सन्देश लिएर आएका हुन्।
तर तपाईँले वैदेशिक शक्तिको यत्रो विश्लेषण विवेचना गर्दै गर्दा नि तपाईँहरूलाई त चीन पक्षधर भन्ने खुल्ला आरोप लाग्छ नि, थाहा छ यहाँहरूलाई, के हो त्यो?
केही पहिला सामन्त गोयल। ठिक हो, हामीले नेपालको परिप्रेक्ष्यमा के भन्यौँ भने नेपाल राष्ट्र आजसम्म यति अपाङ्ग जस्तो भयो। महेन्द्रको पालामा हो, महेन्द्रको एउटा त्रुटि भयो, तैपनि हाम्रा छिमेकी राष्ट्रलाई समदूरीमा राखेर नेपाल विकासको जो पूर्वाधार तयार गरे, यो सम्पूर्ण संरचना चाहिँ नेपालको फेरि पनि नेतृत्वको धोकाको कारण 46 पछि आजसम्म ध्वस्त बनाइयो। उद्योग धन्दा कर कारखाना नेपालको चाहिँ राष्ट्रिय पुँजी नहुनु नै, सिद्ध्याउनु नै नेपाल राष्ट्रको चाहिँ मूलत आत्मालाई नै मार्ने काम भयो। यो भइसकेपछि नेपालको मूल राजनीतिक नेतृत्व भनेको जनमानसले पनि पत्याएको भनेको त माओवादी हो। एक समय तत्कालीन एमाले, त्यसपछि माओवादी, काङ्ग्रेसलाई नै पत्याइसकेपछि वास्तविक नेपालको सहयोग गर्ने शक्ति भएन। र चीनको पहिलाको नीति अहिलेको चाहिँ चिनिया राष्ट्रपति सी जिनपिङ उदाउनुभन्दा पहिला चीनले नेपालको सरकार प्रमुख जो थियो सरकार प्रमुखलाई मात्रै हेर्ने उसको नीति थियो होइन। भारतको त नेहरू डक्ट्रिन जो अहिले पनि कायम छ, नेपाललाई हस्तक्षेप गर्ने नीति भएको कारणले गर्दा चीनले सिधै नेपालमाथि हस्तक्षेप गर्दैन थियो र सरकारलाई मात्र हेर्ने कारणले गर्दा नेपालको मित्र शक्ति भनेको साँच्चै नेपाललाई चाहिँ बनाउने शक्ति भनेको चाहिँ कोही पनि थिएन। र हामीले के गर्यौँ पछिल्लो चरण भने चीनले छिमेकी देशहरू, क्षेत्रीय देशहरूलाई बलियो बनाउने गरी सरल ब्याजमा आर्थिक समेत दिएर उसको चाहिँ विकासको मोडल अगाडि लाने गरी जो बीआरआई परियोजनाको कन्सेप्ट अगाडि लिएर आयो, यो चाहिँ नेपालको लागि एउटा उपयुक्त माध्यम हुनसक्छ। र चीनले पनि अब हामीले चीनलाई पनि आग्रह गऱ्यौँ है, हामीलाई चिनिया पार्टी भन्नुको अर्थ हामीले चीनलाई के आग्रह गऱ्यौँ भने तपाईँहरूको पहिलादेखिको नेपालमाथिको हस्तक्षेपकारी नीति छैन, तपाईँहरूको टिबेट सुरक्षाको मेन कुराहरू थियो। अहिले बीआरआईको जुन प्रोजेक्ट छ, बीआरआईको प्रोजेक्टले पनि नेपाललाई सपोर्ट गर्न देखिन्छ भने अब नेपालमा यही पनि शक्ति हाबी हुनुभन्दा तपाईँहरूले पनि केही कुरा ध्यान दिनुहोस् र राष्ट्रवादी पार्टीलाई सिधै चिनिया कम्युनिस्ट पार्टी भनौँ होइन, राष्ट्रवादी कार्य र कम्युनिस्ट पार्टीले चाहिँ यहाँको राष्ट्रवादी शक्तिलाई सहयोग गर्नुभयो भने यो तपाईँहरूको लागि
भनेको आजसम्म नेपालको कन्टेक्स्टमा वैदेशिक शक्तिमा पश्चिमा र रहरू शक्तिशाली थिए।
थिए
अब तपाईँले थर्ड पार्टी चीनलाई पनि इङ्गेज गराउनको लागि सिधा आह्वान गर्नुभयो होइन, यसरी बुझौँ।
पनि होइन। साम्राज्यवादी नीति जो विश्वमा चाहिँ धराशायी भयो हुँदैछ अहिले, यो चाहिँ पूर्वीय देशहरू विशेष गरी पछिल्लो चरण गत चाहिँ अक्टोबरदेखि चीन र भारतको वुहानमा जो एउटा जेन्टलम्यान एग्रिमेन्ट भयो, त्यो एग्रिमेन्टले कोड गरेको उनीहरू विश्वमा जानको लागि, पूर्वीय देशहरू विश्वमा जानको लागि साम्राज्यवादी शक्तिलाई कसरी परास्त गर्ने भन्ने जो एउटा प्लान बन्यो, त्यो अन्तर्गत नेपाल होइन पछिल्लो चरण त भारतले लखनऊमा चाहिँ नेपालको सुरक्षा विषयलाई लिएर मिटिङै गर्यो र त्यसको चाहिँ एउटा सन्देश बोकेर चाहिँ सामन्त गोयल पनि आउनुभयो। र पछिल्लो चरण चाहिँ हो के त भन्दा साम्राज्यवादी नीति बोकेको पश्चिमा शक्तिभन्दा नेपालले परराष्ट्र नीतिलाई अलिकति परिमार्जन गर्दै असंलग्न परराष्ट्र नीतिभित्र रहे पनि चीनको हस्तक्षेपकारी नीति नेपालमा नभएको हो, भारतको नेपालमा हस्तक्षेपकारी नीति भएको कारणले भारतलाई चाहिँ थप पहल कदमी के गरौँ हामीले भने नेपाल नीति परिवर्तन गर्नलाई अनुरोध गरौँ। जो भारतले नेपालको विषयमा सुरक्षा चासो ल्याएको छ भन्नुको अर्थ भारत नेपालको चाहिँ अहिलेको सत्ताको कारण असुरक्षित छ भन्ने कुरा भारतले जो निचोड निकाल्यो, भारतलाई हामीले अनुरोध गरौँ। के अनुरोध गरौँ? नेपाल नीति बदल्नुहोस्, हस्तक्षेपकारी नीति बदल्नुहोस् र पछिल्लो चरण बीजेपीले लिएको लाइन, बीजेपीले पनि भारतको वरिपरिका देशहरूलाई योभन्दा पहिला नेहरू डक्ट्रिन अनुसार क्षेत्रीय देशहरूलाई आफू अधीनस्थ पार्ने जो प्लान थियो त्यो प्लान चेन्ज गर्नुहोस् र क्षेत्रीय देशहरूलाई सहयोग गर्ने गरी चाहिँ अगाडि बढ्ने नीति जो बीजेपीले बोकिसकेपछि नेपालको लागि यता चीनको चाहिँ एउटा बीआरआईको परियोजना, यता भारतको क्षेत्रीय देशहरूलाई अब सहयोग गर्ने हस्तक्षेपकारी नीति लिने होइन भन्ने कुरा जो आयो, यो नै नेपालको लागि सबभन्दा अनुकूल समय हो। र नेपालको 7 सालदेखि आजसम्मको बिग्रेको सारा विकृत राजनीतिको संरचनालाई चाहिँ अब चीन र भारतको सहयोगमा हामीले परिवर्तन गर्नुपर्छ, योभन्दा अनुकूल समय हाम्रो लागि हुन्न भन्ने कुरा हाम्रो हो। र पछिल्लो चरण भारतले विशेष गरी बीजेपीले लिएको लाइन सिधा, त्यहाँको आरएसएसले लिएको नेपाल नीति र चीनले लिएको चाहिँ बीआरआईले जो चीनलाई सहयोग गर्न खोजेको एउटा नीति योभन्दा सुइटेबल छैन। तर नेपालको विषयमा जुन वास्तविक रूपमा चीन र भारतले देख्यो अहिले, तर नेपालको सत्ता चाहिँ ठिक युरोपियन युनियनको पश्चिमा शक्ति भएको कारणले गर्दा, यो सत्ताको कारणले गर्दा कतै चीन र भारतले फेरि पनि उनीहरूको सुरक्षाको लागि पनि जबरजस्त हस्तक्षेप गरे पनि यो नकारात्मकतामै परिणत हुनसक्छ। यहाँको सरकार यसको लागि यहाँको सरकार जिम्मेवारी हुनुपर्छ। तपाईँको अहिलेको सुरुको प्रश्न यहाँ जोडे, यसकारण नेपालमा यो सत्ता फेरिनुपर्छ। यो सत्ता नफेरिकन, राष्ट्रवादी सत्ता नफेरी नबन्ने हो भने चीन र भारतको जुन अहिलेको सहयोग पनि घातमा परिणत हुनसक्छ। यस अर्थमा हामी सचेत फेरि सधैँ कहाँ रहनुपर्छ भने उनीहरूको नीति नभए पनि रातारातमा सिक्किम चाहिँ सिक्किमीकरण भएको जस्तै, रातारात चाहिँ टिबेट चाहिँ चिनको भएको जस्तै भोलि चिनले नेपाललाई टिबेट नबनाउला भन्न सकिन्न, भोलि भारतले नेपाललाई सिक्किम बनाउला नभन्न सकिन्न। यसको लागि राष्ट्रवादी सरकार, नेपाली जनता सम्मिलित सरकार चाहिँ हुनुपर्छ भन्ने हो।
तपाईँहरूले फेरि म पहिलो प्रश्नमै आइपुगेँ, तपाईँले उत्तर पनि यहीँ ल्याएर टुङ्ग्याइदिनु भयो संयोगले। तपाईँहरूले सत्ता परिवर्तनको कुरोको एउटा विकल्प राष्ट्रिय नीति भन्नुभयो नि, त्यो त एउटा विकल्प हो।
हो हो
तपाईँहरू कतै भित्रभित्रै राज संस्था पुनर्स्थापनाको कुरातिर पो हुनुहुन्छ कि के हो यो चाहिँ लाइन?
होइन, हामीले भनेको वास्तवमा यहाँ अलिकति क्लियर हो है, राज संस्थावादी हामी होइन। हामी वादी के हो त भन्दा
तर पनि राज संस्था आयो भने पनि आपत्ति छैन।
छ हाम्रो यथास्थितिमा राज संस्था। पूर्व राजा ज्ञानेन्द्रलाई पटक पटक भनेको छ फेरि यो राज संस्थाको हैसियतले है, उनी चक्रव्यूहमा छन्, निकाल्नुपर्छ नेपाली भएको हैसियतले भने हामीले। उनी पूर्व राजा ज्ञानेन्द्र पूर्व राज संस्थाको चाहिँ एउटा प्रमुख भएको हिसाबले 62-63 अगाडि गरेको राज संस्थाको समीक्षा पनि उनले गर्नुपर्छ। नेपाली जनताप्रति गरेको घात प्रतिघातहरू, नेपाली जनतामाथि दिएको चाहिँ सजायहरू, जो नेपाली यसको मूल कारण भनेको
तपाईँ प्रश्न बताउनु न, उनी समीक्षा गरेर गल्ती स्वीकार गरे भने, ज्ञानेन्द्रले त्यो घेरा तोडे भने आउन मिल्छ, तपाईँहरूलाई आपत्ति छैन।
होइन त्यहाँ मात्रै, त्यसमा प्लस के हुनु पर्यो, गल्ती स्वीकार्नु पर्यो। त्यो स्वीकारेको गल्तीलाई नेपाली जनताले चाहिँ माफ दिन्छन् जस्तो लाग्छ। नेपाली जनतालाई सार्वभौम अधिकार नदिकन चाहिँ विशेष गरी 2061 माघ 19 गतेको घटनालाई उनले क्षमा माग्नु पर्यो र राज संस्थाले गरेको कुराहरू, पहिला गरेका कुराहरू, नभएका कुराहरूलाई चाहिँ उनले सम्बोधन गर्यो भने र नेपाल नीति बनिरहँदाखेरि जसलाई हामीले राष्ट्रनीति भन्छौँ, ज्ञानेन्द्र शाह पनि कहाँ आउनु पर्यो यहाँ सहमतिमा भने नेपालको कम्तीमा पनि आगामी 100 वर्षको नेपालको मार्गचित्रमा उनी सहमत हुनु पर्यो। भनेको नेपाल कस्तो बन्ने त, अब कता लान्छौँ त हामीले होइन, त्यो कुरामा ज्ञानेन्द्र सहमत नभइकन चाहिँ कुनै पनि इन्स्टिट्युटको विषयमा हामी सहमत हुन सक्दैनौँ। तर हामीले के भन्यो भने फेरि पनि 21औं शताब्दी भनेको मूलत नेपाली जनताले सम्बोधन गर्ने गरी नीति बन्नुपर्छ। त्यो भनेको चाहिँ उत्तम माध्यम चाहिँ गणतन्त्र नै हो। त्यस कारण मलाई लाग्छ ज्ञानेन्द्र गणतन्त्रमा सहमत हुन्छन्, हेर्नुहोस् है, हुन्छ, सहमत हुन्छन्, किन उनले राष्ट्रवादी छवि जो प्रदर्शन गरेका छन् अहिलेसम्म, उनी त चक्रव्यूहमा नै रहे।
ज्ञानेन्द्र गणतन्त्रमा सहमत हुन्छन्?
उनले चाहेको कुरा उनका सचिवदेखि लिएर सबै पहिलादेखि नै पश्चिमाहरूको चाहिँ एउटा घेराबन्दीमा परेको कारणले त्यो तोड्नै सक्दैनन्। उनलाई तोड्न त नेपालीहरूले पहिला तोडेर बाहिर निकाल्नु पऱ्यो र हामी त सम्भवतः पूर्व राजा ज्ञानेन्द्रलाई कतिसम्म देख्छौँ भने यदि उनले गल्ती स्वीकारे भने नेपालको अर्थको चाहिँ राष्ट्रिय पुँजीको नेतृत्व ज्ञानेन्द्रले गर्न सक्छन् गणतान्त्रिक राज्य व्यवस्थामा। गणतान्त्रिक राज्य व्यवस्था भनेको यस्तो हो, नेपाली जनताले आफ्नो शासक मन परेन भने 5 वर्षमा त फेर्न पाउनु पर्यो नि, मन परेन पर्यो भने कन्टिन्यू गइ नै हाल्छ, मन परेन शासकले गल्ती गर्यो भने चाहिँ 5-5 वर्षमा फेर्न पाउनुपर्छ। यो 21औं शताब्दीको चाहिँ वैज्ञानिक राज्य व्यवस्था हो। त्यसकारण पूर्व राजा ज्ञानेन्द्र राज संस्थै हो भन्ने कुरा होइन कि पूर्व राजा ज्ञानेन्द्र चक्रव्यूहमा छन् सिआइए र रको, उनलाई सजाय दिन पर्ने नपर्ने नेपाली जनताले निर्णय गर्ने कुरा हो।
पूर्व राजा ज्ञानेन्द्र सिआइए र रको चक्रव्यूहमा छन्। तपाईँको भनाइलाई मान्दा त उनी राजा हुँदैबाट चक्रव्यूहमा थिए।
थिए
त्यस्तो शक्तिलाई अथवा रलाई, सिआइए को चक्रलाई सामान्य नेपाली जनताले कसरी तोड्लान् र कसरी सकिन्छ?
हो प्रश्न यहाँ नेपाली जनताले तोड्ने होइन, राजनीतिक मुद्दाले तोड्ने हो। नेपालको यो घटनाक्रम नेपाली जनताले अब बुझ्छन्। अहिले तपाईँले सुरुमा सोध्नु भएको थियो नि हामीलाई प्रश्न सोध्ने क्रममा, तपाईँहरू नेपाली जनतालाई धोका दिनुहुन्न भन्ने कारण के होइन, तपाईँहरू पनि अहिलेका जस्तै नेतृत्व जस्तै बिग्रिनुहुन्न भन्ने कारण के, तपाईँको पार्टीको ग्यारेन्टी के भन्ने कुरा गर्नुभयो नि। हामीले राज्य व्यवस्थाको मोडलमा के प्रस्तुत गऱ्यौँ भने नेपाललाई चक्रव्यूहबाट तोडाउनको लागि, पश्चिमा शक्तिलाई परास्त गर्नको लागि राज्य व्यवस्थाको मोडल हेर्नुहोस्। हामीले के भन्यौँ, नेपालको नीति बनाइरहँदा राज्य व्यवस्थाको अभ्यास त हुन्छ, त्यसमा रक्षा मन्त्री पूर्व प्रधान सेनापतिबाट बनाइनुपर्छ, बहालवाला नेपाल आर्मीको प्रमुखको सिफारिसमा। अहिले प्रहरी के अरे नेपालको चाहिँ सेना प्रमुख जो हुनुहुन्छ उनको सिफारिसमा रक्षा मन्त्री को बनाइदिनु पर्यो? पूर्व प्रधान सेनापतिबाट बनाइदिनु पर्यो। अहिले बहालवाला प्रहरी प्रमुखको सिफारिसमा योभन्दा पहिलाका अथवा त्योभन्दा पहिलाका को हुन्छन् चाहिँ रिटायर हुनुभएको प्रहरी प्रमुखलाई गृहमन्त्री बनाउनु पर्यो भनौँ। र नेपालको चाहिँ राष्ट्रवादी सुरक्षा निकाय, यो नेपाल संस्था, नेपालको चाहिँ अहिलेसम्मको राज्य व्यवस्था भनौँ, नेपाललाई सिङ्गो बचाएकोले नेपाली सेनाले बचायो, यहाँको सुरक्षा निकायले बचायो। पछिल्लो चरण यो राजनीतिक हस्तक्षेप जो पछिल्लो चरण चाहिँ विदेशीद्वारा चाहिँ प्रायोजित राजनीतिक पार्टीहरूको कारणले गर्दा चाहिँ प्रहरीहरूमाथि, विशेष गरी सशस्त्रमाथि पनि राजनीतिक हस्तक्षेप भएको कारणले गर्दा प्रहरी त्योबाट चाहिँ अहिलेको सर्वेन्द्र खनालज्यू त्यहाँबाट चाहिँ निकाल्न खोज्दै हुनुहुन्छ, प्रहरी सङ्गठनलाई राजनीतिक हस्तक्षेप मुक्त गराउन खोज्दै हुनुहुन्छ भने हामीले भनेको वैदेशिक शक्तिको संरचना तोड्नलाई वैधानिक विद्रोहको कार्यदिशा अन्तर्गत पूर्व सेना प्रमुख रक्षा मन्त्री, पूर्व प्रहरी प्रमुख गृहमन्त्री बनाउने हो भने यो संरचना हो। यो नेपाली जनताले अहिले हामीलाई चाहिँ धेरै सपोर्ट गरेको कारण यहाँ हो, यो हो हाम्रो ग्यारेन्टी। त्यसकारण हाम्रो पार्टी नेपाली जनताको मुद्दा बोकेर आएको छ, नेपाली जनताले पत्याउने आधार हो। त्यसकारण यो नयाँ राज्य व्यवस्था हुन्छ,
तपाईँहरू नेपालको संविधान 2072 चाहिँ स्वीकार गर्नुहुन्छ कि गर्नुहुन्न?
यथास्थितिमा स्वीकार गर्दैन। गणतन्त्र उपलब्धि हो। नेपाली जनताको मूल उपलब्धि भनेको चाहिँ संविधानको उपलब्धि भनेको जनताको हातमा सार्वभौमाधिकार जो आयो, यो सार्वभौमाधिकार मूल उपलब्धि हो। र हामीले त कतिसम्म भन्यौँ भने यो संविधानमा नेपाल राष्ट्र सिध्याउने दुईवटा आणविक बम फिट भएको छ भन्यौँ।
जस्तै के के छ त्यो एउटा आणविक बम?
यो दुईवटा आणविक भनेको पहिलो कुरा त सङ्घीयता, नेपाल सिद्ध्याउने, आर्थिक रूपमा नेपाललाई टाट बनाउने, यहाँ विदेशी चाहिँ हस्तक्षेप गर्नलाई बाटो खुलाउने, अर्को भनेको चाहिँ धर्मनिरपेक्षता। यो दुईवटा विषय नेपाल राष्ट्र सिद्ध्याउने आणविक बमको नाम दिएको छ। त्यसकारण हामीले त भन्यौँ यो संविधानमा आणविक बम फिट गर्ने राजनीतिक नेतृत्वलाई चाहिँ जनताले कारवाही गर्नेवाला छन्। अब कि त पुराना राजनीतिक नेतृत्वहरू चाहिँ एउटा जनताको बिचमा आएर माफी माग्दै बिदा लिऊ, नयाँ पुस्तालाई राज्य सुम्प, होइन भने नेपाल राष्ट्रलाई सिद्ध्याउने गरी जो आफू स्थापित हुने क्रममा
तपाईँहरू नि जति सजिलोसँग भन्नुहुन्छ नि, जनताले दुई तिहाई त उनीहरूलाई दिएका छन्, दुई तिहाई उनीहरूलाई दिएको होइनन् र तपाईँलाई त दिएका छैनन्।
गलत हो। यो दुई तिहाई चुनावी संरचना, भोट हाल्ने जो नाम लिस्ट बनाउँछ त्यो संरचना समेत आइएनजिओको चाहिँ कार्यकर्ताहरूले टिपेको नाम, यो दुई तिहाई भनेको 3 करोड नेपाली जनसङ्ख्यामा 1 करोड चाहिँ दुई तिहाई हुँदैन। यो 1 करोड भोट पनि अहिलेको टोटल भोट हो नि,
तपाईँले त्यही पनि पाउनु भएन के, समस्या चाहिँ त्यो हो।
होइन? हामी त अहिलेसम्म यो मुद्दा लिएर जनतामा आएका छैनौँ। हामीले जनतालाई यही भनेका छौँ, जनतालाई दुई तिहाईको मतमा जनतालाई भ्रममा पारिएको छ। यो दुई तिहाई भनेको युरोपियन युनियनको लागि हो, पश्चिमाको लागि हो। पश्चिमाहरूले अहिले यद्यपि नेपालको चाहिँ संविधानलाई टेकेर पश्चिमाहरूको अनुकूल कानुन बनाउन खोजिरहेको कुरा प्रष्टै छ। जुन चाहिँ गुठी विधेयकको कुराहरू आएको छ अहिले होइन, हाम्रो धर्म संस्कार संस्कृतिमाथि प्रहार गर्ने गरी जुन कुराहरू आएको छ, यी सम्पूर्ण कुराहरू चाहिँ नेपालको विपरीत छ, नेपाली जनताको चाहना विपरीत छ। त्यसकारण यो दुई तिहाई कसको लागि? पश्चिमाको लागि हो। त्यसकारण यो दुई तिहाई प्राविधिक दुई तिहाई हो। यो दुई तिहाई तोड्ने भनेको चाहिँ के हो त भन्दा 3 करोड नेपाली जनतामध्ये 1 करोडले मात्रै अहिलेसम्मका ठुला पार्टीहरूलाई भोट हाले हुन्, अरू छुट्टै बाँकी छन्। यो 1 करोडमा नि जम्मा अहिलेको नेकपाले पाएको मत भनेको 35% हो टोटल नेपाली जनताको। त्यसकारण टोटल नेपाली जनताको 35% मत दुई तिहाई हुन सक्दैन। त्यसकारण यहाँ अहिले यो सरकारले पनि के पनि गर्न सकिरहेको छैन। उनीहरूले चाहेर पनि नेपालमा केही पनि गर्न नसक्नु, जो सरकारले गर्न चाहेन भन्नुहुन्छ, यो पश्चिमा अनुकूल यहाँ काम गर्न दिइँदैन, नेपाली जनताले रोक्छन्। यो कुरा चाहिँ सत्ताले बुझेको छ अहिले।
तपाईँहरूले धर्मनिरपेक्षता र सङ्घीयता, जसलाई तपाईँहरूकै भाषामा नेपाल सक्ने एटम बम भन्नुभयो, आणविक बम नै भन्नुभयो, यो चिजलाई छोडेर संविधान स्वीकार गर्दै गर्दा तपाईँहरूले केही कार्यक्रम सुरु गर्दै हुनुहुन्छ।
आणविक बम
त्यो त असोज 3 गतेबाट सुरु हुनुपर्ने, त्यो असोज 8 चाहिँ किन पुग्यो? के छ त्यसमा रहस्य?
असोज 7 हो, असोज 7 यस्तो भयो।
असोज 7 गते
हामीले नेपाली जनतालाई अहिलेसम्म जो प्रशिक्षित गऱ्यौँ, यो भनेको के प्रशिक्षित गरेका छौँ त भन्दा विकृत गलत राजनीतिक नेतृत्वहरूप्रति तपाईँहरू चाहिँ सतर्क रहनुहोस् है, उनीहरूलाई प्रश्न गर्नुहोस्। तपाईँहरूलाई संविधान बनाउने बेलामा उनीहरूले जे मुद्दा दिए भनेको संविधानमा हामी यो यो लेख्छौँ भनेर तत्कालीन माओवादीले त खाकै प्रस्तुत गरेको थियो, एमाले पनि प्रस्तुत गरेको थियो, काङ्ग्रेसले पनि प्रस्तुत गरेको थियो संविधानको खाका। त्यो खाका अनुसार संविधान बन्यो कि बनेन? होइन, बनेको छैन पक्कै पनि। हामीले भनेको त राजनीतिक आरोप होला, उनीहरूलाई त्यो लाग्ला आणविक बमको कुरा। जनताले के बुझ्नु पर्यो भने नेतृत्वले जुन चाहिँ आश्वासन देखाएर संविधान बनाए, नेतृत्व जितेर संविधान बनाए, त्यो संविधान जनताले दिएको राय सुझाव अनुसार जनतालाई प्रतिबद्धता जनाएको अनुसार संविधान बन्यो कि बनेन? हामी असोज 7 गते, त्यो असोज 7 गतेलाई कालो दिनको रूपमा मनाउँछौँ। त्यो असोज दिनलाई, संविधान जारी भएको दिनलाई हामी कालो रूपमा मनाउँदैनौँ, त्यो दिनलाई मान्छौँ। अहिले पनि भने संविधान समग्रतामा एउटा उपलब्धि हो, होइन? जनताको हातमा सार्वभौम अधिकार आउनु भनेकै सबभन्दा ठुलो उपलब्धि हो। तर संविधानलाई संशोधन गर्नुपर्छ। संशोधन गर्दा कस्तो एजेन्डामा गर्ने? यहाँ चाहिँ 63 सालमा
संविधान संशोधन गर्ने व्यवस्था त 2/3 बहुमतले संशोधन गर्न सक्छ, तपाईँहरूले किन नल्याउने?
हो। यसकारण त हामीले भन्यौँ नि, नेपाली जनताले पहिला के भ्रममा रहे त भन्दा पार्टी र नेतृत्व विकल्प भने अब मुद्दा विकल्प आयो। हामीले भनेको यो मुद्दालाई कार्यान्वयन गर्नको लागि के गर्नु पर्यो? नेपाली जनताले पनि पुरानो पार्टी र पुरानो नेतृत्वले अब गर्न सक्दैनन् भनेर चाहिँ हामी जस्तो राष्ट्रवादी मान्छेलाई चुनाव जिताउनुहुन्छ र यो चुनावको एउटा संरचना पनि हामी बदल्छौँ। अबको हाम्रो आन्दोलनको खाका दुईवटा हुन्छ। अहिले तपाईँले भनिरहेको कुरा एउटा वैधानिक आन्दोलन हुन्छ, एउटा अवैधानिक।
अवैधानिक भनेको तपाईँहरू हतियार उठाउनुहुन्छ।
बकाइदा हामी हतियारधारी समूह हो, हामीले भनेका छौँ। अवैधानिक आन्दोलन एउटा चल्छ, पहिला वैधानिक विद्रोह।
तपाईँहरूले वैधानिक र अवैधानिक एउटै दुईवटा फरक फरक आन्दोलनको नेतृत्व एउटैले चाहिँ कसरी गर्नुहुन्छ?
अब यो राजनीतिक कार्यदिशा अन्तर्गत रहने कुरा हो। हामीले वैधानिक विद्रोहको कुराकानी गरिरहेछौँ, हामी वैधानिक विद्रोह अन्तर्गत भन्दैछौँ। त्यसकारण नेपालमा चाहिँ विदेशीहरूले यहाँ क्रीडा स्थल बनाइरहँदा चाहिँ वैधानिक हुने, उनीहरूलाई परास्त गर्नलाई हामीले हतियार चलाउने कुरा अवैधानिक हुन सक्दैन। तर जनतालाई दुःख नदिने गरी हामी वैधानिक आन्दोलन जान्छौँ।
हतियार तपाईँहरूले हतियार उठाएपछि मर्ने त नेपाली नै हुन् नि।
होइन, मर्दैन।
हामीले त 17,000 मान्छेको क्षति बेहोरेर यहाँ आइपुगेका छौँ।
यो माओवादी आन्दोलन प्रायोजित भएको कारणले गर्दा माओवादी आन्दोलन कहाँ गयो त भन्दा उनीहरू आफू अनुकूल
तपाईँहरूले पनि हतियार उठाएपछि मार्ने चाहिँ को हो? नेपाली नै त होला नि।
होइन। मैले भन्दैछु यहाँ यो कुरा भ्रममा नरहोस्। हामीले नेपाल राष्ट्रलाई चक्रव्यूहमा पार्नेहरूका विरुद्ध हतियार चलाउँछौँ। त्यसकारण हामीले यहाँ नेपालमा एजेन्टहरू जो छन्, हामीले भन्यौँ नि नेपालमा दुईवटा आणविक बम फिट गर्ने को, तिनीहरू मर्नेवाला छन्। नेपालमा कालो पुँजी लगानी गर्नेवालाहरू को, तिनीहरू मर्नेवाला छन्। नेपालमा राष्ट्रिय पुँजीलाई विस्थापित गर्ने गरी ट्याक्स हेभनबाट चाहिँ नेपालमा लगानी ल्याउनेहरू को, तिनीहरू मर्नेवाला छन्। त्यसकारण नेपालका विरुद्ध गलत नीति बनाउनेहरू मर्नेवाला छन्। नेपाली जनताले त हामीलाई साथ दिन्छन्। हामीले भन्यौँ सार्वजनिक रूपमा हामी कुनै क्षति पुर्याउँदैनौँ, नेपाली जनतामाथि क्षति हुने कुनै कार्यक्रमहरू गर्दैनौँ। त्यसकारण नेपाल राष्ट्रलाई सिद्ध्याउनेहरूका विरुद्ध हाम्रो हतियार चल्नेवाला छन्। त्यसकारण माओवादीले पहिला के गर्यो गलत कुरो, नेपालमा ठोस साम्राज्यवादी र विस्तारवादी, घरेलु सामन्तवादी र नेपालको चाहिँ पुँजीपति वर्ग भनेर जो उसले भन्यो अवश्य भन्यो, त्यो पुँजीपति भनेको, त्यो सामन्तवादी भनेको, सामन्तवादी त एउटा चाहिँ निरङ्कुश राजतन्त्रको चाहिँ प्रतीक भन्यो होइन। तर साम्राज्यवादी र विस्तारवादी भनेको को भन्ने कुरा माओवादीले किटान गर्न सकेन। हामीले 29वटा संरचना किटान गऱ्यौँ। त्यसकारण त हामीले भन्यौँ
तपाईँहरूको 29वटा नेपालका मुख्य दुश्मनहरू जो किटान गर्नुभएको छ त्यो एउटा 29वटाको छुट्टै बहसको विषय होला।
हो
तर मेरो प्रश्न कहाँनिर हो भने यहाँ सिआइए र रअका एजेन्टहरू या तपाईँको भाषामा पश्चिमाका एजेन्टहरू, तपाईँकै भाषालाई आधार मान्दा त तिनीहरू नै राज्य सत्तामा छन् भनेको तपाईँले मार्ने त नेपाली नै हो नि।
एजेन्टहरू छन्, तिनीहरूले नेपाल विरुद्ध घात गर्न छोड्नु पर्यो नि त। त्यसकारण त अहिले भन्यौँ त हामीले होइन, नेपाल राष्ट्रलाई घात गर्नेहरू चाहिँ नेपालमा जन्मेर नागरिकता भयो भन्दैमा नेपाली नागरिक कसरी हुन सक्छन्?
तर ती नेपालका नागरिक त हुन् नि।
बरु पूर्व
त्यो घात गर्यो भनेर परिभाषा गर्ने तपाईँको आधार चाहिँ के? कतै यो माओवादीको जनअदालत त होइन, जस्तै डाक्टर बाबुराम भट्टराई चिफ हुनुहुन्थ्यो।
होइन, हामीले प्रश्न बुझ्नु पर्यो नि, यो संविधान कति असन्तुष्टि छ। अहिले त यिनीहरूले गरेका घातको परिणाम त तपाईँ हामी छैनौँ भने नेपाली जनताले अहिले बिहोरिरहेछौँ त। हामीले हाम्रो स्थिति, हाम्रो अहिलेको अवस्था नै यो सत्ताले गरेको चाहिँ चरित्र होइन।
हामी इतिहास के हेरेर आएको छौँ भने नि, विचार नमिलेकै आधारमा कसैलाई कसैको एजेन्ट भनेर मारिदिँदा हुन्थ्यो, सिआइडी गर्यो भनेर। राज्यले पनि कसैलाई थुतेर लगेर आतङ्ककारी भनेर मारिदिँदा हुन्थ्यो। त्यसको एउटा छुट्टै पाटो छ, सङ्क्रमणकालीन न्याय आजसम्म अलग विवेचनाको विषय होला। तर तपाईँले एजेन्ट मार्ने कुरा गर्दै गर्दा मार्नु चाहिँ नेपाली नागरिक हुन्छ कि विदेशी मार्नुहुन्छ, यो प्रश्न बताउनुहोस् न।
अनि यहाँ विदेशी सिधा सिधा आयो भने विदेशी मर्नेवाला छन्, तर अहिले देखेका नामहरू सबै नेपाली मर्दैन।
तर अहिले चाहिँ नेपाली नै मर्छन् होइन?
नेपाललाई घात गर्नेहरू कुपात्रहरू मर्छन्, तिनीहरूलाई नेपाली कसरी भन्ने हामी?
ती कुपात्र पनि नेपाली नागरिक त हुन् नि।
नेपाल विरुद्ध घात गर्नेहरू चाहिँ नेपाली नागरिक हुन्छन् त। नेपाली नागरिकको आधार के?
त्यो घात, त्यो नेपाल विरुद्ध घात गर्यो भनेर पुष्टि गर्ने आधार चाहिँ के?
नेपाली नागरिकता लिँदै यही भने त मैले नेपाली जनताको अहिले समरको अवस्था के हो? के नेपाली जनताले यो चाहेको थिए 7 सालपछि? संविधान यो चाहेको थिए? नेपालको पूर्वाधार जो अहिले विकासको कुराहरू गर्दैछौँ, अहिलेको हाम्रो समाज के अरे संविधानले समेत समाजवाद उन्मुख भनेर जो लेखेको छ, समाजवाद उन्मुख भनेको के हाम्रो कृषि सामग्री केन्द्र नष्ट गर्ने हो? हाम्रो बाँसबारी छाला उद्योग कारखानादेखि लिएर नेपालको उत्पादनमूलक आधार जो नेपाली जनताले राष्ट्रिय पुँजीको चाहिँ विकास गर्ने, नेपाल राष्ट्रको कुल पुँजी चाहिँ विकास हुने आधारहरू नष्ट गर्नेहरू के यी चाहिँ अहिलेका नेतृत्वले गरेको होइनन्। यहाँ ट्रेड युनियनको अवधारणामा उद्योग धन्दा कलकारखानादेखि लिएर सम्पूर्ण सिद्ध्याएर आम विद्रोहमा चाहिँ आकर्षित हुने, नेपाल राष्ट्रलाई वैदेशिक चङ्गुलबाट मुक्त गर्ने युवाहरूलाई विदेश जान बाध्य बनाउनेहरू अहिलेका नेतृत्व होइनन्। त्यसकारण यी नेपाली कसरी भए? त्यसकारण यो प्रमाण हो नेपाली जनतालाई घात गर्नेहरू नेपाली हुन सक्दैन। यहाँ नागरिकता लिनु र जन्मिनु मात्र नेपाली होइन, बरु योभन्दा त बरु कैयौँ गुणा चाहिँ यहाँ रुसबाट आएर जर्मनबाट आएर बसेका नागरिकहरू, हिजो अस्ति भर्खर एकजना भारतीय युयुसी आरडी शर्मा जो विश्वविख्यात कवि हुनुहुन्छ, उहाँ भारतमा जन्मे पनि विगत 50 वर्षदेखि नेपालमा बसेर चाहिँ नेपाल राष्ट्रको सेवा गरिरहनु भएको छ। हेर्नुहोस्, उहाँहरू जस्तो मान्छे बरु नेपाली हो, भारतमा जन्मेर उहाँ भारतीय होइन। यसरी नेपाल राष्ट्रका विरुद्ध घात गर्नेहरू हामीले भन्यौँ नेपाली जनताले अन्तिम पटक माफ दिनेवाला छन्। संविधान सुधार गर्नको लागि जनतामा मुद्दा लिएर आऊ। हामीले अहिले यो सरकारलाई के भनिरहेको छौँ भने 72 असोज 3 मा गल्ती कमी कमजोरी भएको छ, त्यो गल्ती कमी कमजोरीलाई जनतामा अनुमोदन गर्नको लागि संविधान कहाँ कहाँ संशोधन गर्नु पर्यो आफै लिएर आऊ। होइन भने असोज 7 गतेबाट हामी के गर्छौँ भन्दा भारतले चौथो पटक नेपाललाई नाकाबन्दी लगाउन सुरुवात गरेको 2072 असोज 7 गतेबाट त्यो दिनलाई हामी कालो दिनको रूपमा मनाउँछौँ। त्यो कालो दिनबाट हामी के गर्छौँ, जनतालाई समेट्दै जनप्रतिनिधिहरूलाई उभ्याउँछौँ। हामी त्यहाँ के भन्छौँ, जनताले जनप्रतिनिधिलाई र पार्टीलाई सोध्छन् तिमीहरूले भनेको कुरा खोइ, संविधानमा यो यो कुरा सुधार गर भनेर जनता त्यहाँबाट उत्रिनेवाला छन्। यो जनताको उत्राइले मलाई लाग्छ नेपालका विरुद्ध गलत गर्नेहरू, नेपालका कुपात्र कुचरित्रकाहरू फिल्टर हुनेवाला छन्। सहजतापूर्वक स्वीकार्यो भने होला पूर्व राजा ज्ञानेन्द्र चाहिँ बाँचेका जस्तै यिनीहरू पनि बाँच्लान्, होइन भने नेपाली जनताले यिनीहरूलाई कारवाही गर्नेवाला छन्। जनताको कारवाही के हुन्छ यिनीहरूले नै प्रष्टीकरण दिएर चाहिँ आइसकेको छन् भन्ने कुरा यिनीहरूलाई चाहिँ स्मरण होस्।
हामी कुराकानीको अन्त्यमा पनि छौँ। मैले एउटा अन्तिम प्रश्न राख्न चाहेँ यहाँलाई, त्यो सशस्त्र सङ्घर्षको सुरुवात या भनौँ हतियार कहिलेबाट उठाउनुहुन्छ तपाईँहरू?
यो आवश्यकताले हामी पर्सि 9 गतेबाट राष्ट्रिय भेला गरेर नेपालको राजनीतिक प्रतिवेदन औपचारिक रूपमा सार्वजनिक गर्छौँ। हामीले सङ्गठन अहिलेसम्म खुलाएको छैन, केही सङ्गठनहरू बल्ल खुलाए। हामीले पूर्वाञ्चल कमिटी खुलायौँ, हामीले बाँके बर्दिया पश्चिमको सङ्गठनहरू केही खुलायौँ हिजो मात्रै। हामीले के गर्दैछौँ भने नेपाल राष्ट्रका विरुद्ध घात गर्नेहरूका विरुद्ध युद्धको घोषणा गरिसकेका छौँ। यिनीहरूका प्रस्तुति कस्ता हुन्छन्, मैले अघि भनेको यिनीहरूका प्रस्तुति कस्ता हुन्छन्, यिनीहरूका प्रस्तुतिका विरुद्ध हाम्रो चाहिँ आन्दोलनहरू निर्मित हुन्छन् र हामीले छिमेकी राष्ट्र चीन र भारतकै सहयोगमा उनीहरूले पछिल्लो नेपाल नीतिहरू जो एक किसिमको अघोषित नेपाल नीति छ, चीनको त घोषित नीति नै छ, भारतको अघोषित नीति छ, उनीहरूको सहयोगमा भारतलाई पनि हामीले चाहिँ सुरक्षा थ्रेट हुने गरी नेपाललाई क्रीडास्थल बनाउन दिनुहुन्न, यसको लागि पनि हामी काम गर्छौँ। चीनको त सिङ्गो बिआरआईलाई हामीले सहयोग गर्नुपर्छ। विश्व शक्ति सम्पन्न राष्ट्र चीन अगाडि बढ्दैछ, उसलाई समेत सहयोग हुने गरी चीन र भारतको सहयोगमा नेपाली जनतालाई अहिले नयाँ तरिकाले गोलबन्द गर्दै पूर्व राजालाई समेत हामीले सहमतिमा ल्याउँदै राष्ट्रिय मोर्चाबन्दी गर्छौँ। राष्ट्रिय नीतिको पहिला हामी बाटो तय गर्छौँ। त्यो राष्ट्रिय नीति सँगसँगै हाम्रो वैधानिक विद्रोहको बाटो हुन्छ। यही बेलामा यो सरकारको चरित्र अथवा नेपालमा रहेका कुपात्र र कुचरित्रका नेतृत्वहरूले हामीमाथि गर्ने काम नै उनीहरूको लागि चाहिँ हतियार चल्छ चल्दैन, त्यो उनीहरूले नै निर्कल गर्ने कुरा हो। हामी त अहिले पनि रेडी छौँ। हामीले खुल्लम खुल्ला भनेको छौँ हामीसँग हतियार छ, यो भन्नु नै पर्दैन। साधारण अहिले नेपाली जनताले चाह्यो भने के गर्न सक्दैन, यो हतियार हामीसँग छ भनिरहनु पनि पर्दैन। मैले धेरै बोलेँ यो कुराहरू छ भनिरहनु पर्दैन। लडाइँको मोर्चा सुरु भयो, असोज 7 गतेबाट सुरुवात हुनेवाला छ।
हवस्, आफ्नो विशेष समय उपलब्ध गराइदिनु भयो, व्यस्तताको बावजुद हाम्रा दर्शकहरूलाई सुसूचित गराइदिनु भयो, विशेष धन्यवाद यहाँलाई।
धन्यवाद। यहाँको नेपाल आज टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद। म अलिकति केही कुरा आम नागरिकलाई भन्न चाहन्छु। तपाईँहरूको सोच र पुराना पार्टीहरूले जो धोका दिए समग्रमा एउटै निचोड तपाईँहरूले सम्झिनुहोस्। यिनीहरूले के गरे भन्दा समग्रमा आज हामीले जो भोगिरहेका छौँ यो हाम्रो यथार्थ हो। यो गरे, यो गरे, यो नराम्रो गरे भनिरहनु पर्दैन। नयाँ तरिकाले सोचिदिनुहोस्। संविधान संशोधनको लागि तपाईँहरू चाहिँ अनुमोदन गर्न ल्याइयोस् भनेर चाहिँ तपाईँहरू आकर्षित भइदिनुहोस्। र पुराना विकृत नेतृत्वहरू जति यिनीहरूले चाहिँ सुधार गरे पनि यिनीहरू सुध्रिनेवाला छैनन्। अब नेपालको चाहिँ नयाँ खाका भनेको राष्ट्रिय नीतिमा तपाईँहरू बहस गरिदिनुहोस्। अबको संविधान संशोधन नहुने हो भने अहिलेको भ्रष्टाचार, अहिलेको विकृति, यी सारा कुरा चाहिँ संविधान मैत्री भएको कारणले गर्दा घटिरहेको छन्। यो संविधानलाई नबदलिकन निकास कुनै पनि आउनेवाला छैन। त्यो भनेको चाहिँ नयाँ पुस्ता राजनीतिमा उदाउनुको विकल्प छैन। त्यो नयाँ पुस्ता भनेकै नेपालको राष्ट्रिय नीति हो। सम्पूर्ण नेपाली जनता चाहिँ यो कुरामा ध्यानाकर्षण भइदिनु होला। हामी असोज 7 गतेपछि आउँछौँ, तपाईँहरूसँग चाहिँ प्रत्यक्ष रूपमा भेटघाट हुन्छ। यो नै आगामी नेपालको नयाँ मार्गचित्र बनाउने बाटोको दौडहरू सुरुवात हुन्छ। यति भन्दै यहाँलाई पनि धन्यवाद, नमस्कार।